You can write some words. So X means यसलाई हामी एक्स कै रूपमा युज हुन्छ यो है, एक्स, एक्स फर एक्स भन्ने गर्छौँ। आधा क र स पनि यसलाई भन्ने गरिन्छ, आधा क र स एक्स। ल हजुरहरूले मेसेज बक्समा पनि लेख्न सक्नुहुन्छ X for which words are use. जस्तो हामीले एक्स रे भन्ने गर्छौँ। ओके, एक्स रे, यसमा धेरै वर्ड छैन। एक्स रे है, एक्स रे भनेको खास यसको नेपाली पनि अब के हुन्छ, एक्स रे नै भनौँ, एक्स रे होइन र, एक्स रे, यसलाई हामी एक्स रे भन्ने गर्छौँ। ओके, त्यसै गरी खासमा एक्स धेरै जसो अगाडि आउँदैन, केही वर्डहरू छ तर त्यो वर्डहरू त्यति हाम्रो दैनिक जीवन व्यवहारमा त्यस्तो धेरै युज हुँदैन, बरु पछाडि, ओके, पछाडि आउने वर्डहरू जस्तो ओएक्स अक्स भन्छौँ नि हामी। ओके, अक्स भनेको गोरु हैन, जस्तो there is an ox भन्ने गरिन्छ, there is an ox, त्यहाँ एउटा गोरु छ भन्नु पर्यो भने there is an ox. FOX fox, fox भनेको फ्याउरो, फक्स भनेको फ्याउरो है त। यसरी हामीले एफओएक्स फक्स। अब अन्य केही नम्बरमा जस्तो एफआइएक्स फिक्स भन्ने हुन्छ। एफआइएक्स फिक्स भनेको के हो? फिक्स भनेको निश्चित गर्नु अथवा अड्याउनु केही चिज, यस्तोलाई हामीले फिक्स भन्छौँ। निश्चित गर्नु, निश्चित गर्नु। I fix my time, म मेरो समय फिक्स गर्छु, निश्चित गर्छु भन्नुपर्दा एफआइएक्स फिक्स हुन्छ। कहिलेकाहीँ अब एमआइएक्स मिक्स भन्ने वर्ड पनि छ। एमआइएक्स मिक्स, आधा क र स, सामान्यतया एक्स भन्दा पनि कहिलेकाहीँ यसको उच्चारण आधा क र स, आधा क स भन्दा पनि एक्सको प्रयोग हुने गर्छ। जस्तो मिक्स भन्दा एमआई मी, यो एक्सको अर्थ आधा क र स हुने गर्छ, मिक्स। जस्तो फिक्समा पनि एफआई फी, एक्स मिन्स आधा क स, फक्समा पनि त्यस्तै भएको छ, अक्समा पनि आधा क र स है। सामान्यतया हामीले एक्स भन्दा पनि हामीले जस्तो एक्स यो वर्ड बाहेक यसमा चाहिँ एक्स एक्स भएको छ, एक्स रे, अन्यथा हामीले आधा क र स। मिक्स, मिक्स भनेको मिसाउनु, ओके, मिसाउनु भन्दा एमआइएक्स मिक्स। त्यसरी हामीले डब्लुएएक्स व्याक्स, ल हजुरले पनि लेख्नु भएको छ। एसआइएक्स सिक्स भन्ने वर्ड छ, या एसआइएस सिक्स, ल हजुरहरूले लेख्नु होला प्लिज। सिक्स भनेको छ है,
अक्सिजन,
अक्सिजन या ल यो वर्ड पनि हामीले थाहा पाइराख्नुपर्ने वर्ड, यसमा पनि एक्स आएको छ। OX YGN, okay, oxygen, अब यसको अक्सिजन नै हुन्छ, अक्सिजन। त्यसै गरी हामीले अरू अरू वर्डहरू जस्तो आरइएलएक्स रिल्याक्स, आरइएलएएस रिल्याक्स भनेको आराम हैन, relax life, relax please, is getting relax, is having relax, यस्तो भन्न सकिन्छ, आरइएलएक्स रिल्याक्स। त्यसै गरी
Excuse me.
Excuse या एक्सक्युज, एक्सेस, एक्सेप्ट भन्ने वर्डहरू पनि छ है त। त्यसरी हामीले
Accident.
Okay, excuse भन्ने छ, ओके एक्सक्युज। त्यसै गरी ओके एक्सर्साइज भन्ने छ, EXERCISE, exercise, EXERCISE exercise भनेको अभ्यास गर्नु अथवा अभ्यास, एक्सर्साइज अभ्यास है त। EXERCISE, EXERCISE exercise, okay exercise भनेको अभ्यास। ओके, अभ्यास अथवा अभ्यास गर्नुलाई हामीले एक्सर्साइज भन्ने गर्छौँ। EXERCISE।
EXER।
Example भन्ने छ नि, EXAMPLE, example. Example means उदाहरण।
जस्तै उदाहरण।
उदाहरण या एक्जाम्पल, फर इक्जाम्पल भन्छ नि। ओके, अर्थात् हामीले EXAMPLE, okay, example, example भनेको उदाहरण है, EXAMPLE, example. There are so many words. NEXT next भन्ने वर्ड छ। ल, NEXT next, next means अर्को है, NEXT next अर्को, नेक्स्ट, एक्जिस्ट, एक्सेस, एक्सेप्ट लेखौँ है त। ल, ओके, एक्सेप्ट भनेको के हुनसक्छ? EXCEPT, EXCEPT
स्वीकार।
एक्सेप्ट के होला?
स्वीकार गर्नु।
स्वीकार गर्नु।
स्वीकार।
त्यो त SCCEPT हो। स्वीकार गर्नुलाई त SCCEPT
एक्सेस।
आशा गर्नु।
एक्सेप्ट।
हो।
पहुँच।
एक्सपेक्ट होइन, यो आशा गर्नु एक अर्को EXPECT हो। EXPECT expect भन्छ यसलाई, एक्सपेक्ट।
बाहेक हो।
हो, बाहेक है। EXPECT accept भनेको बाहेक, आशा गर्नुलाई त एक्सपेक्ट भन्छ। अर्थात् यसको अर्थ बाहेक, यसको अर्थ आशा गर्नु। EXPECT expect भनेको आशा गर्नु, EXCEPT accept भनेको बाहेक। ओके, त्यसै गरी अब हामीले एउटा ट्याक्स, एउटासम्म लेखौँ। TX tax, tax, tax means कर, TAX tax भनेको कर, tax. So in this way x को युज गरेर हामीले we can make these words. अब यो अलि बढी प्रयोग हुने वर्ड्सहरू यिनीहरू हो, हुन त अरू पनि छ वर्डहरू, BOX box होइन, बाकस लगायतको वर्डहरू छ। So please one of you could you read it?
May I, sir?
Yeah, please.
XRAY X-ray. X-ray means X-ray नै। OX ox.
Yeah.
Ox means गोरु।
Yes.
FOX fox. Fox means फ्याउरो। FX fix. Fix means निश्चित गर्नु। MIX mix. Mix means मिसाउनु। SX six. Six means छ।
OXY.
XYGE oxygen. Oxygen means oxygen. RELAX relax means आराम।
आराम।
EXERCISE exercise. Exercise means अभ्यास।
Yes.
EXAMPLE example. Example means उदाहरण। NEXT next. Next means अर्को। EXCEPT except. Except means बाहेक। EXPECT expect. Expect means आशा गर्नु। TAXT tax. Tax means कर।
Good, thank you. Okay, X-ray. Where is my X-ray? मेरो एक्सरे कहाँ छ? There is an ox. त्यहाँ एउटा गोरु छ। Can you see a fox? तपाईँ फ्याउरो देख्न सक्नुहुन्छ। I fix the time. म समय निश्चित गर्छु।
Okay, what do you mix? तपाईँ के मिसाउनुहुन्छ? There are 6 students, त्यहाँ 6 जना विद्यार्थीहरू छन्। We need oxygen to breathe, हामीलाई सास फेर्न अक्सिजन चाहिन्छ। I take a relax, I am taking a relax अथवा I relax here, I relax for a while, म एकछिनको लागि आराम गर्छु भन्दा पनि रिल्याक्स आराम अथवा आराम गर्नु, आराम गर्नु भन्दा पनि हुन्छ। I relax for a while, आराम गर्नु भन्न सक्छौँ हामीले। EXERCISE, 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 we need exercise, हामीलाई एक्सर्साइज आवश्यक हुन्छ। Physical exercise, he is doing physical exercise. So exercise भनेको अभ्यास। EXAMPLE example, उदाहरण। For example, okay, for example उदाहरणको लागि। I am giving an example here, म यहाँ एउटा उदाहरण दिँदैछु, प्रस्तुत गर्दैछु। NEXT next अर्को, who is next अर्को को हो, what is next अर्को के हो। त्यसै गरी एक्सेप्ट भनेको बाहेक। All students went out except Ram, Ram बाहेक अरू सबै विद्यार्थी बाहिर गए। यसरी एक्सेप्ट, EXPECT expect भनेको आशा गर्नु, या I expect to learn English, म अङ्ग्रेजी सिक्ने आशा गर्छु भन्नु पर्यो भने I expect your help, म तपाईँको सहयोगको आशा गर्छु। त्यसरी TAX tax भनेको कर। How much tax did you pay, तपाईँले कति कर तिर्नुभयो यसो भन्न सक्छौँ। अथवा कहिलेकाहीँ ट्याक्स चाहिँ अनकाउन्टेबल नाउन मात्र नभइकन काउन्टेबल नाउनको रूपमा पनि प्रयोग गर्न सकिन्छ। We should pay tax, हामीले कर तिर्नुपर्छ, यस्तो सेन्समा हामीले युज गरिरहेको हुन्छौँ है त ट्याक्स। त्यसरी नेक्स्ट एक्स पछि
Y.
Y, yeah, Y for what, Y for yeah, okay, Y for yeah भन्ने हुन्छ।
Young, yak.
वाइको प्रयोग हामीले वर्डको अन्त्यमा पनि हुनसक्छ, बिचमा पनि हुनसक्छ, सुरुमा पनि हुनसक्छ है। जस्तो वाइएके याक सुरुमा भयो, बिवाई बाई बिचमा भयो, बियुवाई बाई अन्त्यमा पनि भयो। सो हामीले why for खासमा या नै हुने गर्छ, why for य कहिलेकाहीँ अब अन्त्यमा आउँदा ई हुनसक्छ, जस्तो बियुवाई बाई होइन। जस्तो कहिलेकाहीँ why for ई पनि हुनसक्छ, जस्तो केही वर्डहरूमा, अन्यथा धेरै जसो सेन्समा यो why for या नै हुने गर्दछ। ल फर इक्जाम्पल हजुरहरूले पनि लेख्नुहोला। यहाँहरूले मेसेज बक्समा धेरैभन्दा धेरै वर्डहरू लेख्नु भएको छ, त्यसै गरी कपीमा पनि लेख्नुहोस् हजुरहरूले। ओके, ल वाइबाट YES x yes, YES yes or no भन्नु पर्यो भने इङ्ग्लिसमा YES यस भन्ने गरिन्छ। यस भनेको अ अथवा हो, अ यस भनेको केही कुरा स्वीकार्नु पर्यो भने हामीले यस होइन, यस भनेको अ भन्छौँ नि हामी नेपालीमा अ। Okay, do you go yes, do you play yes, यसरी अ भन्ने सेन्समा यसको प्रयोग गरिन्छ, कुनै कार्य हुन्छ भन्ने सेन्समा वाइएस यस। त्यसै गरी YEAR AR, YEAR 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 AR, YER year भनौँ, इयर इयर भनेको वर्ष, YER year वर्ष, this year यो वर्ष, इयर इयर।
YOK योक, योक माने जुगा।
जुवा, YOK योक, ठिक छ, यो पनि लेखौँ। YOKE योक भनेको योक भनेको जु वा भन्छ होइन,
योक जुगा। का जुका आ खुट्टो काटिन्छ सर, का क को
वाइओ
जुगा, जुगा हुन्छ जुगा।
जुगा भनेको कस्तो हो भन्नाले?
जुगा त्यतातिर पाइँदैन सर, यता पाहाडतिर त पाइन्छ। बर्खा सिजनमा पाइन्छ नि, किरा हुन्छ नि त्यो, त्यसैलाई भन्छन् सर।
मान्छे खुन चुस्ने मान्छे
जुका।
जुका।
It's called leech. Leech.
त्यो जुका त फरक होला। यो भनेको त वाइओके योक भनेको यस्तो हल गोरुमा लगाइने हुन्छ नि।
गाई भैँसीलाई नि टोक्छ।
वाइओके योक भनेको त जुवा हो, जुका होइन। काठको यो गोरुको माथि गोरुलाई जोत्दाखेरि
जुवा हजुर।
काठको यस्तो हुन्छ, गोरुको घाँटीमा लगाइने हुन्छ नि,
लामो।
Yes sir.
हो, त्यो जुवा नै भन्छ त्यसलाई, जुका होइन।
ओहो सर।
जुवा हो, जुवा।
जुवा हो, जुवा, जुका होइन, जुवा नै हो। त्यस्तो हो कि योग भनेको कस्तो भने काठको गोरुको घाँटीमा लगाइन्छ नि माथिबाट जोत्दाखेरि,
हजुर।
जुवाली भनिन्छ नि, के भन्छ त्यसलाई? जुवा, जुवाली, जुवा नै भन्छ त्यसलाई।
भन्छ हलो जुवा त्यस्तै भन्छ।
हो, त्यो हो है त। हजुरले भनेको यो जुकालाई त योग भन्दैन।
मेरो चस्मा पनि भाँच्दै।
जुका भनेको एक खालको परजीवी हो, त्यसलाई त अर्को भन्छ, ओम भन्छ अथवा डिओम्स, लिच भन्छ। अघि म्याडमले भने जस्तै एलइसिएच लिच भन्छ है त्यो जुकालाई।
Yes sir.
Yes.
यो योग भनेको हामीले जोत्दाखेरि गोरुलाई नारिन्छ नि,
हजुर सर।
हो, त्यो योग हो है त यो त।
हलो अड्काउने होइन सर?
हो, हलोमा अड्काउने, हलो अड्काउने जुवा, यसलाई योग भनिन्छ।
हजुर।
हजुरले भनेको ठिक छ, वाइओ केही योग, तर योग भनेको जुका नभइकन के हो त? जुवा। ल, त्यसै हामीले there are many other words.
U Y O U U.
You भनेको वाइओयु, यु भनेको तिमी, तपाईँ भन्दा हामीले यसको प्रयोग गर्छौँ। अब वाइओयुआर your भनेको तिम्रो, यो युबाटै भन्छ। त्यसै गरी वाइओयुएनजी
Younger.
Young, young भनेको जवान होइन। वाइएआरडी, वाइएआरडी यार्ड, यार्ड भनेको आँगन होइन, वाइएआरडी यार्ड आँगन।
YEWU you माने हरियो पात।
You.
Excuse me sir, young र युथमा के फरक?
यङ भनेको एडजेक्टिभ, he is young, is am are पछि, अनि युथ भनेको जवानी, वाइओयुटिएच युथ जवानी है, वाइओयुटिएच युथ भनेको नाउन, युथ भनेको जवानी भन्ने अर्थ हुन्छ। यो नाउन हो, यो एडजेक्टिभ हो। जवान पनि भन्न मिल्छ, युथ भनेको जवान पनि हुन्छ, जवान जवानी भन्दा युथ है। The youth भनेको जवानहरू, he is the young, ऊ जवान छ भन्दा, यसरी जवान भन्दा जवानी भन्दा युथ प्रयोग गरिन्छ।
हस्, thank you sir.
Yummy भन्छ स्वादिलो मिठो, यङ जवान, येट भनेको अझै, वाइइटी येट भनेको
अझै,
अझै, वाइइटी येट यसलाई पनि लेख्नुभयो हुन्छ। वाइइटी येट भनेको अझै। अर्को वाइइएलएल एल, वाइइएलएल एल भन्ने, एल भनेको के होला? फर्मेन्टेड ग्रेन्स हुन्छ नि, जाँड, जाँड,
जाँड सर।
वाइएलएल एल। वाइएके याक
खाने जाँड हो सर यो?
हजुर,
खाने जाँड हो सर?
हजुर, खाने जाँड,
पिउने। हजुर सर,
पिउने जाँड। हजुर, वाइएके याक मिन्स चौरी।
वाइ
ल ल, हजुरहरूलाई थाहा छ कि अन्य वर्डहरू? वाइ पछाडि
युक माने मूर्ख।
येल्लो।
येल्लो मिन्स पहेँलो। गुड। हाम्रो प्रयोग भइरहने वर्ड मात्रै हामीले गर्दा हुन्छ, कतिपय प्रयोग नहुने वर्डहरू पनि छ। येल्लो पहेँलो।
योगा।
वाइओजिए योगा।
योगा।
वाइओजिओ वाइओजिए योगा। योगा मिन्स योगा नै भयो होइन र? योगा मिन्स योग, ध्यान।
ध्यान होला नि।
व्यायाम होइन र?
व्यायाम।
बिहान हो खास चाहिँ।
योगा, योगाको व्यायाम होइन?
योगा नै हुन्छ होला।
योगा, योग, योगलाई पनि योगा नै भन्छ।
योगा नै भन्छ।
योग अथवा व्यायाम। योगा भनेको योग अर व्यायाम, व्यायाम है त। जस्तो अरू वाइएएम याम भनेको के हो? वाइएएम याम।
सिजन जस्तै हो सर यो।
याम।
पिँडालु होइन र सर? याम मिन्स
तरुल।
Yes.
वाइएएम याम भनेको तरुल।
तल त पिँडालु पनि भनेर लेखेको थिएँ कपीमा, उसमा चाहिँ।
ठिक छ, पिँडालुलाई।
बुकहरूमा।
ठिकै छ। अब यो किवर्डहरू।
यम्मी।
ठिकै छ। ल, वाइयुएमएमवाई एमई भनेको
मिठो।
स्वादिष्ट।
मिठो। वाइयुएमएमवाई होइन र? स्वादिष्ट, मिठो। वाइयु एमई, एमई मिन्स मिठो। ल, वाइयुएमएमवाई। एउटा धागो भन्छ, धागोलाई के भन्छ इङ्ग्लिसमा?
यान।
वाइआरएन यान भन्छ। वाइएआरएन यान, यान मिन्स धागो। ल, धेरै वर्डहरू हजुरहरूले लेख्नु भएको छ। तपाईँ young, yon, yes, yet, yesterday, yell, yellow, yak, yank, year, air, yes. ठिक छ। ल, यस्टरडे भनेको हिजो, त्यो पनि छुटेको छ। यस्टरडे, वाइएसटिआरडिवाई टिआरडिएवाई।
यस।
यस्टरडे हिजो। वाइएससिएसटी याट भनेको सानो ढुङ्गा। यस्टरडे। ल, so in this way we can make words with Y. ल, okay, please, can you read it? Saraswati, one of you, you can read it. त्यसपछि हामी जेडको सुरु गरौँला।
सर, म पढ्छु।
You can read.
YSS a YER year वर्ष, YOK योक युवा।
जुवा, जुवा।
YOU
जुवा, जुवा।
ए, जुवा। YOU you तिमी अथवा तपाईँ, YOUNG young जवान, YARD yard आँगन।
yard. आँगन।
यार्ड, यार्ड आँगन। YOUTH youth जवानी, YESTERDAY yesterday हिजो, YET yet अझै, YELL yell जाँड, YAK याक चौरी चौरी गाई, YELLOW yellow पहेँलो, YOGA yoga योग अथवा व्यायाम, YAM याम तरुल, YUMMY yummy मिठो, YARN यान धागो।
Thank you. ल, यो बढी प्रयोग हुने वर्डहरू यिनीहरू हो। अरू वाइ चाहिँ अन्त्यमा आउन सक्छ। टिओवाई टोय खेलौना, बिओवाई बोय, जियुवाई गाई, एसएवाई से होइन र, बिएवाई बे खाडी, एमएवाई मे, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, एमएवाई मे, एलएवाई ले फुल पार्नु, यस्तो अन्त्यमा पनि वाइ आउन सक्छ है। सो अहिले हामीले यहाँ वाइलाई सुरुमा राखेर मात्रै सेन्टेन्स बनायौँ। अन्तिम, what is the last letter? Z. Okay, अब हामीले जेडबाट धेरै वर्ड होइन, सुरुमा र केही वर्डहरू अन्त्यमा पनि आउने गर्छ वा सुरुमा पनि आउने गर्छ।
जेब्रा।
So Z for always
zebra.
Z for ज हुने।
जेरो।
जेरो, जुम होइन। ओके।
Yes sir.
Z for ज, जेड फर ज। ल, अब जेड फर ज अन्तर्गत जेडिबिआरए जेब्रा भन्ने गर्छौँ हामी। जेडिबिआरए जेब्रा। जेब्रा भनेको वन घोडा हैन?
जीप।
अर्को जेडआइपी जिप।
जीप।
जिप भनेको
चेन।
चेन।
हजुर,
चेन।
चेन। जेडआइपी जिप भनेको चेन।
जू।
जेडओ जू। जू भनेको चिडिया, चिडियाघर अथवा चिडिया खाना।
चिडिया।
J L
JONE zone.
G.
G.
जू मिन्स चिडिया खाना। ओके, हजुर लेख्नु होला प्लिज।
जुन, JUN जुन। ए।
अर्को
जुलाई।
जेडओ जू खाना, जेडओएन Zone भनेको
Z ZONE zone.
Mangal.
क्षेत्र। ZONE zone. Zone means क्षेत्र अथवा अञ्चल। ओके, ल ZEBRA zebra, ZIP zip, ZO zoo, ZONE zone. कहिलेकाहीँ MAZE मेज भन्ने हुन्छ, MAZ बिचमा पनि आउन सक्छ। मेज भनेको
ZEAL zeal जोस।
मेज भनेको मकै। ल स्पेलिङ जिलको ZOOM zoom.
Zoom.
Zoom भनेको ठुलो आकृति ठुलो बनाउनु अथवा जुम नै भन्न सक्छौँ हामीले, जुम क्लास। त्यसो ठ्याक्कै नेपालीमा नहुन सक्छ। ZE
ZEAL
zeal means
बजार।
AL zeal means, zeal भनेको के हो? उत्साह। Zeal, ZEAL zeal.
Excuse me sir.
Yeah.
मकैको spelling एउटा MAIZE।
MAI MAIZE
Maize.
AMAZE amaze, AMAZE amaze, I amaze, म आश्चर्यमा पर्छु। AMAZE amaze means आश्चर्यमा पर्नु है त।
Crazy.
ल लेख्नुहोस् है, हजुरहरू पनि लेख्नुहोस्, केही छैन, स्पेलिङ ख्याल हुन्छ।
Crazy.
CRAZY crazy, crazy, CRAZY crazy भनेको मरिहत्ते गर्नु अथवा क्रेजी, क्रेजी, क्रेजी मरिहत्ते गर्नु अथवा पागल, क्रेजी पागल हुनु।
Zero.
He is crazy.
Zero sir, zero.
पनि लेख्नुहोस् है, हामी एकछिन मेसेज बक्समा पनि हेरौँ है। ल मेसेज बक्समा
के लेख्नुभएको छ?
जोड लेख्नु भएको छ जेडबाट धेरै वर्डहरू। ओके, जेड ओ जू, जुम, जोन, जेन्ड, जिल। ल ठिकै छ। ल धेरै वर्डहरू लेख्नु भएको छ हजुरहरूले। जेडिआरओ
अमेज मिन्स के लेख्नुभएको?
जेरो मिन्स शून्य, जेरो मिन्स शून्य। ल there are so many words. ल ठिकै छ। ल जेरो BUZZ बज भन्छ एउटा वर्ड है। बज भनेको के होला? BUZZ बज, माउरीको भुनभुन। I can hear the buzz. माहुरीको आवाज हुन्छ नि, माहुरीको भुनभुन आवाज, यसलाई बज भन्छ।
Sound of bee.
Sound of bee, yeah buzz, BUZZ buzz. त्यसै गरी लेजी आयो, LAZY, यो पनि यहाँ पनि जेडको युज भइरहेको हुन्छ। LAZY lazy, lazy means अल्छी। SEIZE सिज भन्छ नि, सिज भनेको के हो? SEIZE सिज भनेको जफत गर्नु, केही कुरा खोस्नु, झम्टिनु। ल, यसरी हामीले जफत गर्नु। ल, यसरी हामीले these words, ल please can you read it?
Yes, sir.
Yeah, please.
S E.
ल, जेब्राबाट please you can read, one of you, any one of you.
ZEBRA zebra, zebra माने बनगोडा। ZIP zip, zip माने चेन। ZOO zoo, जू माने चिडियाखाना। ZONE zone, zone माने क्षेत्र। MAIZE मेज, मेज माने मकै। ZOOM zoom, zoom माने जुम। ZEAL जेल, जिल, जिल माने उत्साह। AMAZE amaze, amaze माने आश्चर्य। CRAZY crazy, crazy माने पागल। ZERO zero, zero माने शून्य। BUZZ बज, बज माने मौरीको भुनभुन। LAZY lazy, lazy माने अल्छी। SEINZE seize,
Seize, seize माने
सिज माने जफत गर्नु।
ल, thank you sir, thank you so much, very nice. ल, अब हामीले योबाट के बुझ्यौँ भने कुनै
Excuse me, sir, please. यो सिज माने जफत गर्नु भनेको खास यो जफत भनेको के हो सर?
झम्टिनु, कसैबाट झम्टिनु, सिज गर्नु क्या, कसैको
कब्जा गर्नु।
ए, okay, thank you sir.
कब्जा गर्नु, जफत गर्नु भन्छ नि। ओके, ल, SEIZE seize, he seized my mobile, उसले मेरो मोबाइल जफत गर्यो। ल, ओके, ल, did you write? हजुरहरूले यो लेख्नुभयो। कति लगभग कतिवटा वर्ड भयो अहिलेसम्म हामीले एदेखि जेडसम्म? कति जति भयो? लगभग 250-300 वर्ड त भयो होला।
भयो सर, होला 500-600 त।
अब यो वर्डहरूलाई हजुरहरूले अध्ययन गर्नुहोला र यसपछि हामीले यहाँ सिक्नै पर्ने कुराहरू ए फर या, बी फर ब, सी फर क, डी फर ड। यसलाई हामीले सुरुमा we must learn this things, हामीले यी कुराहरू सिक्न एकदम आवश्यक छ है त। अर्थात् हामीले ए फर या भन्यौँ हामीले, ओके। जस्तो ए फर या, ए फर या भन्यौँ र यस अन्तर्गत हामीले केही वर्डहरू प्र्याक्टिस गऱ्यौँ। जस्तो हामीले TAT cat, BAT bat, HAT hat, होइन र MAT mat, यस्तो वर्डहरूमा ए फर या है। अब एकैचोटि सुन्नुहोस्, त्यसपछि हामी यसलाई अन्त्य गरौँला। यसको पिडिएफमा पनि धेरै वर्ड्सहरू छ। यसरी हामीले ए फर या भन्ने गर्छ है। क्याट भनेको बिरालो, ब्याट भनेको चमेरो अथवा ब्याट, ह्याट भनेको टोपी, म्याट भनेको गुन्द्री लगायतका वर्डहरू हामीले लेख्यौँ। त्यसै गरी बी फर, अब बी फर के हुन्छ? ब हुने गर्छ। अब योबाट हामीले धेरै वर्डहरू जस्तो बिएजी ब्याग, बी बिचमा पनि आयो होइन र। त्यसै गरी बिइडी बेड, बी फर ब होइन र। बिएनसिएच बेन्च, बी फर ब, ओके। त्यसै गरी हामीले बिएलएल बल, यसरी बी फर ब हुने गर्छ। बी फर ब जहिले पनि वर्डमा जब बीको प्रयोग हुन्छ बी फर ब हुने गर्छ। बिएजी ब्याग, ब्याग झोला, बिइडी बेड ओछ्यान, बिएनसिएच बेन्च, बिएलएल बल। त्यसरी सी फर क हुने गर्छ, ओके। सी फर क, यो बिर्सिनु भएन हामीले। अहिलेसम्म हामीले सिकेको टिएटी क्याट, टिआर खार, सिएलएल खल, ओके, सिएलएल खल, सिआरपिटी कार्पेट। यसरी सी फर क हुने गर्छ, तर सी सुरुमा आयो भने सी फर ख हुने गर्छ। सी यदि सुरुमा आयो भने सी फर क हुन्छ, तर सुरुमा आउँदा ख हुन्छ भनेर बुझ्नु पर्यो हामीले। त्यसै गरी डी फर ड हुन्छ भनेर हामीले बुझ्यौँ अहिलेसम्म। डी फर ड, डीबाट उच्चारण हुने वर्डको उच्चारण डी फर ड हुने गर्छ। जस्तो हामीले डिओएलएल डल, पुतली भन्दा डिओएलएल डल है। त्यसै गरी कुकुरलाई हामी इङ्ग्लिसमा डिओजी डग, यसरी डी फर ड भएरै हुन्छ। त्यसै गरी एमओडिइएल मोडेल भन्छौँ हामी, यहाँ पनि डी आएको छ। त्यसै गरी डिइएन डेन, डिइएन डेन भनेको गुफा है। डिओएनकेवाई डङ्की भन्ने गर्छौँ हामी, गधालाई इङ्ग्लिसमा डङ्की भन्ने गरिन्छ। यसरी डी फर ड भन्छ। कहिलेकाहीँ डी पछाडि पनि आउन सक्छ, MAD mad, SAD sad, HAD had, LAD lad, सुरुमै आउँछ भन्ने छैन। त्यसै गरी हामीले अर्को सिकेको कुरा ई फर ई हो, ई फर ई है। कहिलेकाहीँ ई फर ए पनि हुन्छ, तर हामीले यहाँ ई फर या ब क र ए फ ग ह, ई फर ए भनेका छौँ हामीले। कहिलेकाहीँ ई फर ई पनि हुनसक्छ, तर हामीले या ब क र ई फर ए भनेर पढ्यौँ। जस्तो हामीले इजिजी एक, जहाँ ई आएको छ त्यसले ए को काम जी फर ग हुने गर्दछ, एक। त्यसै गरी बिइएनसिएच बेन्च भन्ने वर्डमा ई फर ए भएर नै बिइएनसिएच बेन्च भएको हो, ई फर ए, ए भएर नै हो। जस्तो LET late भन्छौँ नि हामी, जस्तो let me go, मलाई जान दिनुहोस् है। बिइडी बेड भन्छौँ नि हामी, सबैमा यसमा ई फर ए हुने गर्छ। सो ई फर ए हुन्छ भन्ने हामीले बुझ्नु पर्यो है। EGG egg, BENCH bench, LET let भनेको अनुमति दिनु, बिइडी बेड भनेको ओछ्यान, एमइटी मेट, एसइटी सेट, यस्तो वर्डहरू बनिरहेको हुन्छ। त्यसै गरी अर्को हामीले के सिक्यौँ, एफ फर फ हुन्छ भन्ने कुरा प्र्याक्टिस गऱ्यौँ हामीले अहिलेसम्म। एफ फर फ हुन्छ। र यो लेबियोडेन्टल, लेबियोडेन्टल फ भन्नुको मतलब माथिल्लो दाँतले तल्लो ओठलाई टच गरेर उच्चारण गरिने फ, फ, यो लेबियोडेन्टल फ। जस्तै यसमा हामीले FAT fat, FOX fox, FAN fan, FINGER finger जस्ता वर्डहरू बन्छ है एफ फर फबाट। त्यसरी ए फर या ब क ड ए फ ग ह भनेका थियौँ हामीले। जी फर ग हुने गर्छ, जी फर ग, GIRL girl केटी, she is a girl, GOAT goat बाख्रो, GIV give दिनु, GET get पाउनु, GAME game होइन खेल, GAT gate भन्ने पनि छ अर्को वर्ड। यस्तो वर्डहरू बन्ने गर्छ है। जस्तो हामीले GIRL girl, जी फर ग, GOAT goat बाख्रो, GIV give दिनु, GET get पाउनु, GAME game खेल, GAT gate भनेको फेरि घर अगाडिको गेट है। यो गेट भनेको पाउनु, GET gate भन्ने यसलाई, यो GAT gate भनेको घरमा अगाडिको गेट है, यसलाई हामी गेट भन्छौँ। एकछिन अनम्युट नगर्नुलाई डिस्टर्ब हुन्छ। या ब क र ए फ ग पछि अब ह भन्ने छ, एस फर ह हुने गर्छ। कहिलेकाहीँ यो साइलेन्स हुने गर्छ, HONEST honest, HONOUR honour होइन आदिमा यो साइलेन्ट हुने गर्छ। र करुणा अनम्युट नगर्ने, म्युट गर्ने है। ल करुणा, करुणा एकछिन माइक अफ गर्नुहोस् है।
सर।
ल एकछिन अफ गर्नु है। एच फर ह, ल एच फर ह हुन्छ, एच फर ह। ल एकछिन माइक अफ गर्नु, अन नगर्नु। HEN hen, HAS has, HOME home, HID hide, okay. त्यसै गरी HE he जस्तो वर्डहरू एचबाट बनिरहेको हुन्छ र यसमा एस फर ह भइरहेको हुन्छ है त, एस फर ह। जस्तो एचइएन हेन भनेको कुखुराको पोथी, एचएएस ह्याज भनेको सँग छ, एचओएमई होम भनेको वासस्थान, एचआइडी हाइड भनेको लुकाउनु लुक्नु, HE he भनेको ऊ। यसरी एचबाट जति वर्डहरू आउँछ यो एस फर ह हुन्छ। कहिलेकाहीँ साइलेन्ट हुन्छ बस, अन्यथा एस फर ह हुन्छ।
HID hide means के गरे सर?
लुकाउनु, लुकाउनु, एचआइडी हाइड लुक्नु लुकाउनु है। जस्तो एचइएन हेन भनेको पोथी, एचएस ह्याज सँग छ, एचओएमई होम घर, एचआइडी हाइड लुकाउनु, HE he. यसरी हामीले सुरुमा या ब क ड ए फ ग ह भनेर सम्झिन सक्छौँ यसलाई है। एबिसिडिइएफजिएचलाई अब हामीले या ब क ड ए फ ग ह भनेर सम्झिन सक्छौँ, अथवा ए फर या, बी फर ब, सी फर क, डी फर ड, ई फर ए, एफ फर फ, जी फर ग र एस फर ह भनेर सम्झिन सक्छौँ। ठिक छ, ल ओके। त्यसपछि हामीले के भन्यौँ नेक्स्टमा? या ब क ड ए फ ग ह पछि के पढ्यौँ? Is call, is call मन ओप हो नि होइन र? Is call मन ओप। इलाई ई साउन्ड कुन लेटरबाट आउँदो रहेछ? आईबाट है त। ल, is call मन ओप भन्ने पढ्यौँ हामीले। ओके, यसरी हामीले I for what? E, I for E, जहाँ आईको युज हुन्छ त्यहाँ I for ई हुने गर्दछ। ओके, I for ई, जस्तो हामीले जहाँ आई हुन्छ त्यहाँ E, HILL he, S for ह, I for ई र एलएल ल, HILL hill. त्यस्तै FILL fill भर्नु, एफ फर फ हुन्छ, I for ई भएर एफआई फी भएको, FILL fill हैन।
ICE ice.
त्यहाँ चाहिँ आई भयो, I for I भयो, तर I for ई हुने अवस्था।
आइस हुँदैन सर?
आइस पनि हुन्छ तर ई भएन नि त, I for I भयो त्यो, I for I पनि हुन्छ, ई मात्रै होइन। तर I for जस्तो PILLOW pillow होइन र, PICTURE picture. जस्तो हजुरले भनेको आइस लाइस माइस भनेको त्यो I for I भयो, त्यो पनि हुन्छ।
Pillow means sir?
किनभने
आइसक्रिम हुन्छ कि हुँदैन सर?
हुन्छ, त्यो भनेको I for ई भएन, I for I पनि हुन्छ, I for I पनि हुन्छ, I for ई पनि हुन्छ, I for I पनि हुन्छ। र यहाँ यो ईमा पर्दैन, हिल फिल पिलो, पिलो भनेको सिरानी, PICTURE picture, MIX mix, FIX fix, यस्ता छ नि, SIX six, यस्तो वर्डहरू। यस्तो अवस्थामा I for ई हुन्छ। त्यसै I for ई मात्रै हुँदैन, जस्तो HILL hill भएको मतलब I for ई भएर हो, एस फर ह, I for E, FILL fill, okay, F for फ, I for E, PILLOW pillow, P for प, I for ई होइन र। PICTURE picture कसरी बन्यो? पी फर प, I for ई भएर। MIX mix कसरी बन्यो? कसरी बन्यो? ओके, MIX mix मिसाउनु, एम फर म र I for ई भनेर मिल्यो, बन्यो। एम फर म, I for ई के भयो? म र ई मिलेर मी भयो। एफ फर फ, I for ई फिक्स भयो। एस फर स, I for E, SIX six भयो। RISK risk भन्छौँ नि हामी, RISK रिस्कमा पनि are for र I for ई भएर रिस्क भनेको जोखिम भएको। त्यसरी नेक्स्ट अब हजुरहरूले भनेको अर्को के थियो ल, अब यहाँ आउँछ है। जस्तो I for I, ice cream, ice cream भन्दा I for I हुन्छ हो। त्यसै अरू
आइरन हुन्छ कि नै सर? आइरन।
हो, यो पनि I for I भयो, IRON iron, iron फलाम अथवा स्टिललाई आइरन, MINE mine, FINE fine, हो, SHINE sign, F यस्तो वर्डहरूमा I for I हुन्छ। I for ई हुँदैन कि I for I भयो है त। त्यसै जे फर के हुनसक्छ? जे फर ज, जे फर ज। यो पनि हामीले अध्ययन गर्यौँ। ओके, जे फर ज, जस्तो जेओ जेयुजी जग हैन, जेयुजी जग, जेयुएनई जुन,
JOB job.
JOB job, okay, JENS jeans,
JULI July.
July.
MAJOR major, JULY July, and so many words. J for ज हुन्छ। ल, हामीले यो सम्बन्धी अध्ययन गर्यौँ। ओके, त्यसै गरी अब जे पछि आफ्टर जे
सर, मेजर मिन्स के हो? MAJOR major means?
Major भनेको मुख्य, मुख्य, प्रमुख अथवा मुख्य, मुख्य विषय भन्छ नि मेजर।
हजुर।
ल, अर्को नेक्स्ट के फर क, सुरुमा आउँदा ख हुन्छ यो। ओके, जस्तो के फर केआइटी काइट नभएर खाइट हुने गर्छ, केआइएलएल किल मार्नु, केआइएलएल किल, केआइएसएस खिस, केआइएनजी किङ। अब कहिलेकाहीँ के पछाडि पनि आउन सक्छ, MARK mark, DARK dark अँध्यारो एन्ड सो अन। यसरी के हुन्छ। नेक्स्ट एल फर ल, एल फर ल के के हुन्छ ल? एल फर लमा LION lion, LARGE large, TALL tall, L Love, LOOK look, LAKE lake लगायतको वर्डहरू आउँछ।
LO look.
Length.
LENGTH length,
Link link LINK
link, yes. So okay, LION lion, LARG large, TLL tall.
Lake.
यो त बुझ्नुभयो नि, लायन भनेको सिंह, LARG large ठुलो, TLL टल अग्लो, LOV love माया गर्नु, लुक हेर्नु, लेक भनेको ताल, LAKE lake, lake, LEG leg.
LEG leg.
त्यसै Am for म हुने गर्छ, MAN man, M for म,
LIFE life.
Monkey.
MONKEY monkey बाँदर, कहिलेकाहीँ CALM खाम, जस्तो CALM खाम भनेको शान्त,
Moon या काम।
Moon. MON moon.
MOON moon, MOVIE movie, यस्तो होइन कहीँ MOVE move अघि बढ्नु,
MIGRATION migration.
Migration, Mobile लगायतको वर्डहरू।
mobile.
अर्थात् एम फर म हुँदो रहेछ, एन फर न, एन फर न। जस्तो NEST nest भनेको चराको गुड, NEXT next भनेको अर्को, NAME name भनेको नाम, NINE nine भनेको नौ, होइन र? NO NOT not, NEPAL Nepal लगायतको वर्डहरू हामीले लेख्यौँ।
Nepal.
NORTH
natural.
An for न,
north.
NORTH north भनेको है। यसरी एन फर न हुन्छ भन्ने कुरा हामीले बुझ्न पर्यो। त्यसपछि हामीलाई कुरा बुझ्यो भने after that it will be easy to read English. English पढ्नको लागि हामीले के बुझ्नु पर्यो? I for ई पनि हुन्छ, आई पनि हुन्छ, जे फर ज, के फर क, एल फर ल, एम फर म, एन फर न। अर्थात् हामीले इ ज क ल म न, अब ओ प भन्ने हुन्छ। अर्थात् NEST nest, NEXT next, NAME name, name भनेको नाम, नेक्स्ट भनेको अर्को है, नेक्स्ट डे भन्छौँ नि हामी अर्को दिन भन्दा है, नेक्स्ट मन्थ भन्छौँ नि अर्को महिना भन्दा।
My name is भन्छौँ नि हामी, नेम। नाइन भनेको नौ, एनओ नो नाइन, एनओटी not भनेको छैन, he is not here, he is not Ram, ऊ राम होइन भन्दा पनि not, Ram is not here, Ram यहाँ छैन भन्दा पनि नट। यसरी नटको प्रयोग। यसरी इज कल मन। अब हामीले ओ फर ओ, जस्तो ORANG orange, OX ox, BOX box लगायत यसरी ओ फर ओ हुने गर्छ। बिओएक्स बक्स, एफओएक्स फक्स लगायतको वर्डहरू।
Open, OPEN open.
OPN open, good. OPN open, ONION onion प्याज होइन र? ONI ONION onion, ONE one.
ONE1।
यसरी ओ फर ओ हुने गर्छ। ORANG orange भनेको सुन्तला, I eat an orange. OX ox भनेको गोरु, बिओएक्स भनेको बाटो
ओ ओ हुन्छ, अ पनि हुन्न र?
हुन्छ, OHO भन्ने हुन्छ। FOX fox, OPN open, ONION onion. यो भयो त। त्यस्तै गरी हामीले मन ओप मन ओसम्म लेख्यौँ हो। अब पी फर प हुने गर्छ होइन र? अब there are so many words, हामीले पहिले पनि प्र्याक्टिस गरिसकेको वर्डहरू। पी फर प, जस्तो केही वर्डहरू हामीले सबै पढेन। PARROT parrot, PN pen, PENCIL pencil, PUMP KIN pumpkin, PET pet लगायतको वर्डहरू प्र्याक्टिस गर्यौँ है त। प्यारोट, PARROT parrot भनेको के लेखेका थियौँ हामीले? सुगा लेखेका थियौँ। PN pain कलम, यो लेखिसकेको वर्डहरू छ है, मैले मात्र रिभाइज गरिदिएको। PENCIL pencil, PUMPKIN pumpkin फर्सी, PET पेट भनेको पाल्ती।
कलम।
त्यसरी हामीले क्यू फर क, यसको पछाडि सधैँ यु हुन्छ भन्यो हामीले हो। जस्तो QUEEN queen होइन, QUIT quite quit, QUIET quite, QUIT quite, QUIL quill, QUILT quilt, यस्तो वर्डहरू लेख्यौँ। ल, QUEEN queen भनेको रानी भए जस्तै QUIT के हुन्छ? ल ल, कतिको सम्झिनु भएको छ? QUIT के लेखेका थियौँ हामीले?
गिभ अप गर्नु होला नि सर है।
क्विट, समाप्त गर्नु।
क्विट समाप्त गर्नु लेखेको छ। QUIET र QUIT मा के फरक छ?
शान्त।
पनि क्वाइट है, यसलाई पनि क्वाइट, यसलाई पनि क्वाइट भन्ने।
QUIET शान्त, अगाडिको पछिको QUIT पुरै।
शान्त। पुरै, पुरै, QUITE
I am quite happy. अर्को फेरि QUIL
Quail.
Quill, quill, QUIL quill भनेको
क्विल्ट।
क्वाक। अनि यो QUILT खिल्ट भनेको के? खिल्ट।
किल्ट।
यो खिल्ट भनेको सिरक।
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 सिरक, QUILT kilt भनेको सिरक भन्ने अर्थ लाग्छ। QUILT खिल्ट भनेको सिरक भन्ने अर्थ लाग्यो। ल, त्यसरी हामीले अर्को के पढ्यौँ? क्यू पछि are for र हुन्छ पढेको थियौँ हो। Are for र, जस्तो RAINBOW
rainbow.
Rainbow भनेको इन्द्रेणी।
RISK risk भनेको जोखिम। Okay, is there any risk, त्यहाँ कुनै जोखिम छ। ROUND round भनेको गोलो, the earth is round. RIGHT right भनेको अधिकार अथवा दायाँ भन्ने पनि हुन्छ, हैन र? BRAIN brain, यहाँ बिचमा पनि आउन सक्छ यो। BAR बार अन्त्यमा पनि आउन सक्छ, BAR बार है, यो अन्त्यमा पनि हुन सक्छ।
राइट मिन्स के भन्नुभयो सर? अधिकार भन्नुभयो, के भन्नुभयो?
राइट भनेको अधिकार पनि हुन्छ, राइट भनेको ठिक भन्ने अर्थ पनि हुन्छ, ठिक। जस्तो I'm right, म ठिक छु। राइट भनेको अधिकार पनि हुन्छ,
दायाँ पनि भयो,
दायाँ पनि भयो, हो। राइट भनेको अधिकार पनि हुन्छ, दायाँ भन्ने पनि हुन्छ। यसरी RAINBOW rainbow, I can't see rainbow. Risk, there is risk in business, व्यापारमा जोखिम छ। Round, the earth is round, the moon is round. RIGHT right भनेको दायाँ, राइट भनेको ठिक भन्ने पनि हुन्छ, जस्तो राइट now, ठिक अहिले। ब्रेन भनेको मस्तिष्क, BRAIN यहाँ बिचमा आयो R, BAR bar, CAR car, यसरी यो अन्त्यमा पनि आउन सक्छ। यसरी are for र, अब त्यसपछि आफ्टर that S for ट, जस्तो SUN सन भन्छ सूर्य, हैन र? SAFE safe सुरक्षित, अनि SAV save भनेको बचाउनु, SAFE safe भनेको सुरक्षित। SINGLE single भनेको एकल, SINGLE single. SO so भनेको त्यसैले, SO so. SAME same भनेको उस्तै, सिमिलर भनेको पनि उस्तै, SIMILAR। So यसरी एस फर स भन्नु हुँदो रहेछ। कहिलेकाहीँ बिचमा पनि आउन सक्छ, BASE base, BUS बस अन्त्यमा पनि आउन सक्छ। BLESS bless आशीर्वाद दिनु, यस्तो पनि आउन सक्छ। T for ट, T for ट, for example TN ten, TABLE table, TIGER tiger, TIGHT tight, TLL tell, and so many words. T for t. TN 10 means 10.
10।
TABLE table, table, tiger, बाघ, टाइट कसिलो, टेल भन्नु। यसरी टी फर ट। त्यसरी हामीले U for you अथवा you for a हुने गर्छ। जस्तै फर इक्जाम्पल UNITY unity, Ekta, we have a unity, हामीसँग एकता छ। यु भयो भने UMBRELLA अम्ब्रेलामा you for a हुन्छ, युनिटी अम्ब्रेला। युटेन्सिल भाँडाकुँडा, UTENSIL utensil, फेरि UP up, you for a पनि हुनसक्छ, युटेन्सिल अप, हैन र? जस्तो हामीले युएससी युज हुन्छ, युएससी युज हुन्छ भने USE use, USEFUL useful हुन्छ भने you for a पनि हुन्छ। जस्तो अन्डरस्ट्यान्ड भन्छौँ नि हामीले, UNDERSTAND understand भने बुझ्नु। यसरी you for you अथवा अ, जस्तो युनिटी UNITY unity Ekta, UMBRELLA umbrella छाता, UTENSIL utensil भाँडाकुँडा, UP up, फेरि you for a भइदियो। युएससी युज हुँदा यहाँ you for you भयो, UNDERSTAND understand, you for a भइदियो।
युटेन्सिल माने के भन्नुभयो सर?
भाँडाकुँडा, भाँडाकुँडा है। युनिटी एकता, अम्ब्रेला छाता, युटेन्सिल भाँडाकुँडा, युपी अप माथि, युएससी युज प्रयोग गर्नु, अन्डरस्ट्यान्ड भनेको बुझ्नु।
UNDERSTAND। हेर्नु, एन फर न भएपछि युएन अन भयो, डी फर ड भएपछि डिआर डर भयो, यसबाट स, टी फर ट, यसरी अन्डरस्ट्यान्ड, एएनडी एन्ड भयो। अब अर्को भी फर भ, VULTURE vulture, VAN van, RIVER river, होइन? त्यसै गरी डिओभी डोभ लगायतको वर्डहरूमा भी आएको छ।
Q
भियुएलटियुआरई भल्चर भनेको गिद्ध, भिएएन भ्यान मिन्स गाडी, आरआइभिआर रिभरमा भी बिचमा आएको छ नदी, डिओभी डोभ भनेको ढुकुर, ढुकुर अथवा चरो पन्छी, डिओभी डोभ। र अन्त्यमा हामीले अर्को के गर्यौँ? डब्लु फर के भन्यौँ हामीले? डब्लु फर व, डब्लुएएलके वाक, डब्लुओएल वुल, होइन? WANDER wander, WONDER wonder, WATCH watch, WALK walk लगायतको वर्डहरू लेख्यौँ हामीले। ए वाक आइसक्यो। डब्लुआइएन विन भनौँ बरु, डब्लुआइएन विन, डब्लुआइएनके विङ्क जस्तो वर्डहरू बन्छ। ल, डब्लु फर वा व, डब्लुएलके वाक हिँड्नु, डब्लुओएल उल उन, डब्लुएनडिआर वान्डर भौतारिनु बिना उद्देश्यले हिँड्नु, डब्लुओएनडिआर वन्डर आश्चर्यमा पर्नु, वाच घडी अथवा हेर्नु, डब्लुआइएन विन भनेको जित्नु, होइन र?
आश्चर्य।
ओके, यसरी हामीले डब्लु फर ओ हुँदो रहेछ यो वर्डहरू प्र्याक्टिस गर्यौँ। अब एक्स फर आधा क र स अथवा एक्स पनि हुन्छ भन्यौँ हामीले, है? आधा क र स, अक्स भन्छ, अक्स, एक्स फर अक्स, स्कुल भन्छौँ नि हामीले। त्यस्तै एक्स फर अब के हुनसक्छ? एक्स फर अक्स, होइन? जस्तो डब्लुएएक्स व्याक्स भनेको मैन, होइन? टिएक्स ट्याक्स भनेको कर, एक्सआरएवाई एक्सरे, एक्सरे भइहाल्यो, एफआइएक्स फिक्स, टिएएक्स ट्याक्स। अब यसलाई हामीले अघि भर्खरै लेख्यौँ। व्याक्स भनेको मैन है, वाक्स मैन। Why for के हुँदो रहेछ? य, YOUNG young, YOUTH youth, YACHT yacht, YAWN yan, YAN yan, YARD yard लगायतको वर्डहरू वाइबाट आउँछ, होइन र? वाइएसिएचटी हो है त, वाइएसिएचटी याट। यङ भनेको जवान, युथ भनेको पनि जवान अथवा जवानी भन्ने अर्थ लाग्छ। यङ एडजेक्टिभ हुन्छ भने वाइओयुटिएच युथ भनेको जवानी भन्ने बित्तिकै यो नाउन हुन्छ। त्यसरी वाइएडब्लुएन यान भन्ने वर्ड होइन, वाइएसिएचटी याट पछि वाइएडब्लुएन यान भनेको हाई काट्नु, हाई हाई निकाल्नु कि के भन्छ? हाई काट्नु, हाई काट्नु, हाई गर्नु, गर्छ नि।
हाई गर्नु।
या he is यानी, I यान, म हाई काट्छु। वाइए के भयो? वाइएयान होइन, वाइएयाम होला। याम भनेको
तरुल।
वाइएआरडी यार्ड, वाइएआरएन बरु यान भन्ने छ धागो। त्यसै हामीले why for young भनेको जवान, युथ जवानी, याट डुङ्गा, वाइएडब्लुएन यान हाई काट्नु, वाइएएम याम तरुल, वाइएआरडी यार्ड आँगन,
याच ढुङ्गा सर।
हजुर डुङ्गा, हजुर डुङ्गा।
याच ढुङ्गा।
अन्त्यमा जेड फर ज, हामीले ZOO zoo, ZIP zip, ZEAL zeal, ZI ZOO zoo, zip, zeal, buzz, LAZY lazy, ZERO zero and so many words. यसरी जेड फर ज, जू भनेको चिडियाखाना, जिप भनेको चेन, प्यान्टको चेन, जिल भनेको उत्साह, बज भनेको मौरीको भुनभुन, LAZY lazy भनेको अल्छी, ZERO zero means शून्य। ल यो खास अघिल्लो हप्ता हामीले 6 दिनमा सक्नुपर्ने, आज यसलाई पुरा गरेका छौँ र यो उसमा पनि छ, हजुरहरूको पिडिएफमा पनि केही वर्डहरू छ, त्यसलाई हजुरहरूले अध्ययन गर्न सक्नुहुन्छ। र यसपछि अब हामी होमवर्कमा जान्छौँ। ल, होमवर्क हाम्रो कन्भर्सेसनसँग सम्बन्धित नै छ। हजुरहरू सबैले जसले गर्नुभएको छ एकदमै राम्रो practice, thank you so much. हामी यहाँ देख्न सक्छौँ धेरैभन्दा धेरै गर्नुभएको छ हजुरहरूले। यसमा खास हाम्रो के छ, क्वेसन एन्सर र केही खाली ठाउँ भर्ने क्वेसनहरू छ, यसलाई हामी थोरै प्र्याक्टिस गर्छौँ। जस्तो तिलकुमारी गुरुङ, कविता योङहाङ, सरदा थापा, त्यसै गरी सुनिता गुरुङ, बसन्त विक, राज गुरुङ, प्रतिमा राई लगायतले गर्नुभएको छ। लोकराम भुल, मिना बस्नेत, सीमा राई है, ल सोनी दर्लामी, ल युपेन घिमिरे, तारा थापा, ल त्यसै गरी रिना परियार, निर्मला पोखरेल, मेलिना लिम्बू, विमला खड्का, सबिना गुरुङ, अनिसा शर्मा, विप्लव सुन्दास, मनिषा मल्ल, अस्मिता गुरुङ, ल ठिकै छ। ल त्यसै गरी समृता राई लगायतले गर्नुभएको छ। हजुरहरूले पनि कपी पेस्ट गरेर अथवा कपीमा गरेर फोटो खिचेर पठाउन सक्नुहुन्छ होमवर्क प्र्याक्टिसको लागि। For practice you can send, हजुरहरूले पठाउन सक्नुहुन्छ। र अब हामी यसमध्ये first, what is the first question? ल पहिलो क्वेसन के छ होमवर्कमा? यहाँ केही खाली ठाउँ भर्ने आइटम्स पनि छ र केही कन्भर्सेसन आइटम्स छ। ल, where are you from, तपाईँ कहाँबाट हुनुहुन्छ भन्यो भने हामीले कसरी उत्तर दिन्छौँ? I am from भन्छौँ र आफ्नो ठाउँ, I am from आफ्नो जिल्लाको नाम। ल please Tara ma'am, where are you from?
I'm from Kanchanpur.
I'm from Kanchanpur, Nepal. ल Roshan sir, where are you from?
I am from Kamchok 10, Bhojpur, Nepal.
What is today's date? Please, what is today's date? Today's date is के भन्ने होला?
March 1.
First March. Okay,
First March.
First March. आज हाम्रो फर्स्ट मार्च हो है त, फर्स्ट मार्च 2026।
26.
2026 यो भन्न सक्छौँ हामीले। Today's date is 1st March 2026 अथवा 2026 March 1 भन्दा पनि हुन्छ। Do you take breakfast in the morning? तपाईँ बिहानमा ब्रेकफास्ट लिनुहुन्छ? यदि लिन्छौँ भने हामीले के भन्ने? Yes I do भन्ने है। तपाईँ बिहानमा ब्रेकफास्ट लिनुहुन्छ भन्दा यस I do अथवा यस I take breakfast यस्तो भन्न सक्छ। Yes, I take breakfast in the MORNING morning. अब सामान्यतया हामी लिन्छौँ होला सबैले, होइन र? लिँदैनौँ भने नो I don't अथवा no, I don't take breakfast in the morning भन्न सकिन्छ। यदि लिँदैनौँ भने नो I don't मात्रै भन्न सकिन्छ। नो I don't अथवा no, I don't take breakfast in the morning. What time do you usually take breakfast? तपाईँ बढी जसो कति बजे ब्रेकफास्ट लिनुहुन्छ? के भन्ने ल प्लिज, हामीले प्र्याक्टिस गर्दै आएको क्वेसन हो। I take breakfast at dot dot, I take breakfast At 7 o'clock हो भने at 7 o'clock, 8 o'clock हो भने 8 o'clock।
It's 7 o'clock.
हामीले कुन बेला है, o'clock in the
I take breakfast at 7 o'clock in the morning.
MORNING morning.
Morning.
I take breakfast at the o'clock in the morning. यसरी what time do you usually take breakfast भनेको रहेछ। I usually take breakfast भन्नु पर्यो होइन र? What's your favorite place in Nepal? ल Bhavana Jaisi, what's your favorite place in Nepal? त भन्नुहोस् ल हजुरले। My FAVOURIT favorite PLAC place in NEPAL Nepal is भनेर हामीले ठाउँको नेम भन्न सकियो।
It's
Nepal.
Ilam Kanyam.
My favorite place is Nepal.
RIT Yeah.
Favorite place in Nepal.
Pokhara.
Yes, Pokhara. My favorite place in Nepal is Pokhara. हजुर, can you swim? तपाईँ पौडिन सक्नुहुन्छ ma'am?
Iowa.
Yes, I can भन्ने है। सकिन्छ भने के भन्ने हामीले? Yes, I.
No.
यदि सक्दैनौँ भने के भन्ने? No.
No, I can swim.
No, I can. I cannot.
I can not.
I cannot.
No, I can swim.
No, I can't swim पनि भन्न सकिन्छ। Yes, I can भने पनि हुन्छ। Yes, I can FWIM swim मात्रै पनि भन्न सकिन्छ।
Yes, I can swim.
No, I can't मात्रै भन्दा पनि हुन्छ। No, I can't.
I can swim.
No, I can't swim त्यो पनि भन्न सकिन्छ। Can you drive a car? तपाईँ कार चलाउन सक्नुहुन्छ? सक्छौ भने के भन्ने?
Yes, I do.
I can.
Yes, I do.
I can.
Yes, I can. Or drive.
यदि सक्दैन No, I can.
No, I cannot.
Drive.
यति भने पनि हुन्छ। Yes, I can भन्दा पनि हुन्छ अथवा full answer yes, I can DRIV drive a CR car.
Drive a car.
No, I can't भन्न पनि सकिन्छ। No, I can't.
Yes, I can drive.
No, I can't DRIV drive a car भन्दा पनि हुन्छ।
I can.
यो दुईटा मध्ये जुन भन्दा पनि हुन्छ। यदि सक्छौँ हामीले कार चलाउन सक्छौँ भने yes, I can, yes, I can drive a car. यदि सक्दैनौँ भने no, I can't, no, I can't drive a car. अब यसमा पनि सेम थिङ छ है त। है, can you ride a bike छ नि, यसलाई पनि हामीले के भन्न सक्छौँ? यदि सक्छौँ भने के भन्ने? Yes, I can.
I can.
यदि सक्दैनौँ भने no, I can't
No, I can't.
ride a
A bike.
Bike भन्ने हो। No, I can't ride a bike. नाइ, म बाइक चलाउनु। यहाँ राइड अ BIK bike. ल Manisha Thakuri, next question, could you tell me your academic के भनेको छ यहाँ?
Qualification. Could you tell me your academic qualification?
यो कसरी भन्ने? I have passed.
Bachelor second year.
I have passed plus 2. यदि ब्याचलर गर्नुभएको छैन भने प्लस 2 भन्दा हुन्छ। I have passed.
Bachelor गर्दै भने त इन स्टडिङ होइन sir.
I have been studying अथवा I study in bachelor. I STUDY study in bachelor.
Studying Bachelor.
Could you tell me your academic qualification? Next अर्को ल प्लिज मनिषा, हजुर पढ्न सक्नुहुन्छ।
Why do you want to learn English?
के भन्ने यसको answer? I want
I want to learn English, improve
to IMPRO improve speaking, reading and writing skills.
Improve
SPEAKING speaking, READING reading and what?
Writing.
Writing skills. I want to learn English to improve speaking, reading, to improve my speaking, reading and writing skills.
Okay.
To improve grammar भने पनि भयो, GRAMMAR grammar, to improve grammar, speaking, reading and writing skills. Number 11 के भनेको छ? Have you seen Rai Samal in front of you? यदि देखेको छौँ भने हामीले के भन्ने?
Yes.
Yes, I have.
Yes, I have seen.
Yes. Yes.
Yes, I have
I
Have seen
seen Rajesh Hamal.
Yes, Rajesh Hamal
In front of me.
In front of me. यदि हामीले देखेको छैनौँ भने के भन्न सक्छौँ हामीले?
I haven't seen.
No, I have not seen.
I haven't seen.
No, I haven't भन्ने है त। कि त हामीले नो I haven't मात्रै भन्न सक्छौँ, होइन र? नो I haven't अथवा no, I haven't seen Rajesh Hamal in front of me. ल Asmita Gurung, thank you, thank you so much Manisha. ल अस्मिता गुरुङ के भनेको छ? ल please you can read it. How is your job? Yeah ma'am, how is your job going on?
My job good.
My job is Going on well.
Good.
Going on, W L L, well.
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 Is going on. My job is going on well. Next, number 13. के भनेको छ ma'am? Are you satisfied with your job?
Satisfied with your job?
Yes. I am.
Fine.
I am satisfied with my job.
Yes, I am मात्रै भने पनि हुन्छ, अथवा हामीले yes, I am satisfied with my job भन्न सक्छौँ, होइन र? Yes, I am S A T I S F I E D, satisfied with my job.
It is
अथवा हामीले अर्को एन्सर पनि त दिन सक्छौँ नि। नो के भनेर दिन सक्छौँ? नो I am not भनेर पनि दिन सकिन्छ। यस I एमको ठाउँमा हामीले के भन्न सक्छौँ? के भन्न सक्छौँ?
No, I am not.
No. I am त गरिँदैन, नो I am not भन्नु पर्यो कि चाहिँ के भन्नु पर्यो? No.
No, I am not
with my
satisfied with my job.
Next, ल अस्मिता म्याम.
सर, हामी जब नगर्नेले के भन्ने?
I don't have any job. I don't have any job. I don't have any job भनेर भयो। Are you satisfied with your job? तपाईँ आफ्नो कामसँग सन्तुष्ट हुनुहुन्छ? जब भनेको त अब खासमा काम भन्ने हुन्छ, काम पेसा। तैपनि जब छैन भने I don't have any job भन्न सक्छ। ल, which religion do you belong to? यसको आन्सर कसरी दिने हामीले? तपाईँ कुन धर्मसँग सम्बन्धित हुनुहुन्छ?
I belong to
To the Kirat religion by
I belong to the
I
R E L
by
Hindu by religion.
To the Buddhist.
I am the Hindu. I belong to the Hindu religion अथवा I am the Hindu by religion भन्न पनि सकिन्छ है। I am dot dot
I belong to Hindu religion.
By religion.
R E L I G I O N. I am the Hindu, I am the Kirat by religion भन्नु पर्यो। Do you believe in God? Do you ever worship the God? तपाईँ भगवान्लाई विश्वास गर्नुहुन्छ? तपाईँले कहिले भगवान्लाई प्रार्थना गर्नुहुन्छ?
Yes.
Yes, I believe.
Yes, I do.
Yes, I do.
Yes, I do.
Yes, I
Worship the God.
I worship the God.
Yes. I usually, U S U A L L Y, usually worship the God. Yes, I sometimes worship the God भन्न सक्छौँ। ल, रामले भात खान्छ।
Worship.
रामले भात खान्छ। Eat or eats? Ram eat or eats?
Eats.
Ram eats rice भन्नुपर्छ। रामले भात खाँदैन। Do or does?
Does.
भात खाँदैन भन्दा Ram does not eat rice है त। D O E S N O T, does not.
Does.
Hari help me or
Help me.
Help.
Help me.
Ram र हरिले मलाई सहयोग गर्छन्। Do or does?
Do.
Do Ram and
Do.
And Hari help me.
Hari help me?
अङ्ग्रेजी सिकिरहेको छु।
I'm learning English.
Learning.
I am learning.
Learning भन्न Learning.
Learning English.
He has learned English. उसले अङ्ग्रेजी सिकेको छ। He has L E A R.
Learned English.
Learned.
तिनीहरू स्कुल जान्छन्।
They go to school.
Go.
He
Goes.
Go.
Go to school.
They go to school.
तपाईँको भाइ स्कुल जान्छ भन्दा डज भन्नुपर्छ।
Does.
Does your brother go to school?
जस्तै हिजो फुटबल खेल्यो।
Did he play football
Yesterday.
Did he play football?
Play.
My brother speaks
My brother speaks English.
Five. English.
ल, आज हामी यति गरौँ, लगभग मिल्यो होला हजुरहरूको। ल, यसमा केही क्वेसन्स छ भने यसलाई नोटमा सारेर यो अध्ययन गर्नु होला। बाँकी हामी आगामी दिनमा यसलाई। Thank you. ल, ह्याप्पी होली। पर्सि होलीको बिदा गरौँ। 20 गते एक दिन क्लास लिउँला, फेरि 21 गते बिदा गरौँला है त।
भोलि सर?
मेरो पर्सि बिदा नै भयो।
ए, 2 दिन चाहिँ बिदा सर।
त्यही गरौँ, पर्सिलाई अब तराईलाई पनि प्राथमिकता दिउँ, के गर्ने?
हजुर।
भोलि क्लास हुन्छ कि हुन्न सर?
भोलि नगर्ने सल्लाह भयो सर। भोलि होलीको पनि भयो अवसर अब।
हामीलाई त होली खेल्न नदिने रे।
अब नेपालमा सबै साथीहरूको अरूको लागि पनि हामीले अब एक दिन रेस्ट गरिदिउँ।
Thank you, sir. भोलि र पर्सि बिदा सर।
ह्याप्पी होली है all of you sir.
ल, भोलि र पर्सि है त, भोलि र पर्सि होली।
पर्सि नि छुट्टी हो।
पर्सि के गरौँ भन्नुहोस्? पर्सि पनि होली नै त होला त अब तराईमा।
हजुर, अरू बिदा गरौँ न सर।
तराई हो नि सर।
तराई र अब पाहाडलाई छुटाउनु भएन।
गर्नु भएन, 20 गते पढौँला एक दिन।
पर्सि हामी पनि मनाउनु पर्यो नि होली।
ल, 20 गते।
हुन्छ सर, हामी तपाईँलाई पनि ह्याप्पी होली। हामी विदेशमा पनि आफ्नो तरिकाले मनाउँछौँ, तपाईँहरू राम्रो मनाउनुहोस्।
हस्, तपाईँहरूले नि राम्रोसँग बनाउनुहोस्।
हस्, शुभकामना, सेफ हुनुहोस्।
हस्, happy Holi everyone.
Thank you.
Thank you.
Thank you.
Thank you, thank you.